मात्र आभार व्यक्त गर्न चाहन्छौँ। समस्त पितृहरूको उद्धार होस्, कल्याण होस्, मङ्गल होस्।
रामलाल काफ्ले, रामलाल काफ्ले, तपाईँ जहाँ पनि हुनुहुन्छ घप्तडी बस्तीको आश्रममा आइदिन अनुरोध गर्दछौँ। तपाईँको आफन्त यहाँ पर्खिनु बस्नुभएको छ। तुलसा प्रसाई, तुलसामाया प्रसाईको पितृको उद्धारको कामना गर्दै 200 रुपियाँ दान। सरिता शाहबाट 105 रुपियाँ दान सहयोग भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। सुवेदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै हामीलाई दान गर्ने क्रममा बेलबारी 8बाट आशिष चौधरीले 110 रुपियाँ दान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। कुम्भ यात्रा शुभ बनोस्। जय।
मेलाको प्रथम पूजा भनेकै कौशिकी स्नान पछिको कौशिकी महारानीको विग्रहको पूजा अर्चना गर्नु हो। यस कौशिकी महारानीको दीर्घायुको कामना गर्दै यस 12 वर्ष पूर्ण कुम्भ मेलालाई सफल पार्नका लागि कटारी 5बाट आएर 125 रुपियाँ झार्ने काममा तल प्रदान गर्नुभएको छ। उहाँहरूको पनि जय जय होस्, मङ्गल होस्, कल्याण होस्। साथसाथै महेन्द्र श्रेष्ठ पोखरिया हुन्, महेन्द्र श्रेष्ठ हुनुहुन्छ विराटनगरबाट। आफ्ना समस्त ज्ञाता ज्ञात कुल पितृको उद्धारको कामना साथसाथै सपरिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यस कुम्भ मेलालाई सफल पार्नका लागि भनेर 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको पनि जय जय होस्।
रञ्जिता चौधरी इटरी 11बाट 105 रुपियाँ, रामकुमारी चौधरी इटरी 11बाट 105 रुपियाँ र मानिस हराएको सूचना। तुलसी प्रसाद नेउपाने लेटाङ 2बाट 105 रुपियाँ, देवकी पौडेल काठमाडौँबाट 110 रुपियाँ, जयप्रसाद आचार्य लेटाङ 2 5 रुपियाँ, कमला भेटवाल झापा आचार्य वडा नम्बर 7बाट आउनुहुने तिलक बहादुर 1020 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी हार्दिक हृदयदेखि धन्यवाद ज्ञापन गर्दै यो सम्मान पत्रद्वारा सम्मान गरिदिनु हुन महासचिव राजु बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सम्मान पत्रद्वारा सम्मान गरिदिनु हुन यस समितिका महासचिव राजु बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
गेटको अगाडिपट्टि पण्डलमा आइपुग्नु पर्यो। जस्तै
छबाट
यही बाटो अघि आएको।